यस्तो क्वेसन चाहिँ नसोध्नु।
मलाई आँखाहरू, ओठहरू हेर्छु म।
खिर अनि गाजरको हलुवा बास त्यो बनाइदियोस् क्या, सकिन्छ।
लजालु चाहिँ खासै नहोस्, हुनुपर्ने टाइममा होस्।
Hello guys, This is Mohit Mishra.
this is Nischal Karki. And today we are back with our Roljak interview.
जसरी अघिल्लो भिडियोमा हामीले सोधेका थियौँ केटीहरूलाई कस्तो केटा मनपर्छ, त्यसै गरी यस भिडियोमा कमेन्ट अनुसार हामीले सोधेका छौँ केटाहरूलाई चाहिँ कस्तो केटी मनपर्छ।
के चाहिँ
कस्तो केटी मनपर्छ?
कस्तो केटी मनपर्छ?
कस्तो केटी मनपर्छ?
हामीले सोधेको छौँ, मान्छेहरू टन्नै सोधेका छौँ, उहाँहरूले नै एन्सर दिनुहुन्छ होइन?
उहाँहरूको एकचोटि एन्सर सुनौँ।
Hope you guys enjoy.
आजकल केटाहरूले कस्तो खाले केटी चाहिँ मनपर्छन्?
मलाई चाहिँ I think बोइजहरूले चाहिँ होइन फर्स्टमा चाहिँ अपियरेन्स नै हेर्छ जस्तो लाग्छ मलाई होइन, पर्सनालिटी त पछिको कुरा हो। अनि उनीहरूले चाहिँ सुरुमा चाहिँ त्यो लाइक अपियरेन्सहरू बाहिरको आउटर ब्युटी हेरेर नै उनीहरूलाई अप्रोच गर्ने यताउता हुन्छ, अनि त्यसपछि चाहिँ and then personality and then त्यसरी चाहिँ आउँछ जस्तो लाग्छ।
कोही केटालाई चाहिँ सिम्पल, कोही केटालाई चाहिँ अब एकदमै हट टाइप। अब केटी केटाको एउटै कन्सेप्ट हो, तर सबैको एउटा चाहिँ सबैको भ्यू एउटै हुँदैन।
तपाईँले चाहिँ कस्तो खाले केटी मनपर्छ?
केही कुरा पनि नलुकाओस् के, whatever she does, wrong गरोस् राइट गरोस्, तर हरेक कुरा सेयर गर्ने खालको केटी चाहिँ मलाई मनपर्छ। जस्तै जस मन मिल्नु पर्यो, म जस्तो छु ऊ पनि त्यस्तै हुनु पर्यो जस्तो चाहिँ मलाई लाग्छ, किनभने म्याचिङ भएन भने
यस्तो फेरि मुख होला नि फेरि।
अब फ्रेङ्कली भन्नुपर्दा अब भन्ने नि, अब स्टेज वाइज म पनि गएको हो होइन। अब 10 पास गर्दाखेरि आफूसँग हुने चक्लेट खाने चटपट खाने केटी होस् भन्ने हो। त्यस पछाडि 11 12 आयो, त्यस पछाडि चाहिँ अब अलिकति करियर ओरिएन्टेड हुनु भएपछि चाहिँ अलिक बुझोस्, आफू पनि इन्डिपेन्डेन्ट होस्, मेरो नाम या दुवैजना चाहिँ एकअर्कालाई ग्रो हुने बुझ्ने केटी होस् भन्ने हो।
मलाई खासमा केटी अब अनुहारभन्दा पनि सोल राम्रो हुनु पर्यो खासमा होइन, सोल राम्रो हुनु पर्यो, बानी व्यवहार राम्रो हुनु पर्यो। अनुहार त जसको पनि राम्रो हुन्छ।
फ्रेङ्क रमाइलो।
अझै
के भन्नु, माया गर्ने, रमाइलो, इन्टरटेनिङ।
अब केटी नर्मल होस्।
अब नर्मल त कस्तो केटी नै हुन्छ नि, केटी त
नर्मल भन्नाले होइन, सिम्पल माइन्डेड होस् होइन। अब आफूलाई त्यो धेरै सो गर्नु नखोज्ने, मिडियामा अब त्यो हाइलाइटमा आउनु खोज्ने हुन्छ नि कति केटीहरू, त्यस्तो नहोस्। जस अब एउटा बोयफ्रेन्ड बनायो भने त्यसलाई मात्र माया गरिराखोस्, अनि बोयफ्रेन्डसँग नि ओभर प्रोटेक्टिभ नै होस्। त्यही।
नेचर वाइज राम्रो हुनु पऱ्यो, अनि अट्र्याक्टिभ पनि भयो भने प्लस पोइन्ट हो होइन, तर मेन चाहिँ अब नेचर वाइज राम्रो हुनु पऱ्यो, सपोर्टिभ हुनु पऱ्यो।
मलाई कस्तो भन्दाखेरि अब बाहिरी सुन्दरताभन्दा भित्री सुन्दरतामा धेरै इन्ट्रेस्ट लाग्छ। मलाई आँखाहरू, ओठहरू हेर्छु म।
अनि तपाईँलाई कस्तो लाग्छ यो केटीको एपियरेन्सले कतिको म्याटर?
यो टाइममा आएर त्यस्तो हेर्ने त केही फरक छैन, काली भए पनि फेयर एन्ड लभली जिन्दाबादै छ, अग्ली भए पनि ए रोची भए पनि हिल त बाँकी नै छ होइन, त्यही भएर यस्तो के अग्ली भयो भने खुट्टा काटौँला, त्यही हो।
अग्ली भयो भने चाहिँ
एपियरेन्स भन्नाले नि उसलाई लाउन मन लाग्ने लुगा होइन लाओस्, तर त्यो हुन्छ नि दुनियाँलाई देखाउँछु भनेर नलाओस् क्या, आफूलाई सुहाउने होस्। अब मलाई पनि अब एउटा कम्फर्ट जोनमा छ भने होस् होइन, त्यहाँभन्दा बाहिर नजाओस् त्यति त।
एपियरेन्स त अब म्याटर गर्छ जस्तो लाग्छ, किनभने अब हेर्दै अब डर लाग्दो देख्यो भने कसैले अप्रोच गर्दैन, इभन म पनि भनौँ होइन। अब अलिकति प्रेजेन्टेबल, अलिकति हेर्दा ठिक्कको भयो भने अलिकति आफूलाई पनि गरौँ गरौँ बोलौँ बोलौँ लाग्ने भयो भने चाहिँ हुन्छ होला। एपियरेन्स त म्याटर गर्छ।
नेचुरल ब्युटी हुनु पऱ्यो जस्तो।
एपियरेन्सले खासै फरक पार्दैन, तर क्यारेक्टरले फरक पार्छ।
अब केटी कस्तो, अब क्यारेक्टर नि कस्तो होस्, अब फ्रेङ्क होस् कि सोझी होस् कि कस्तो?
हेर्दा भन्दा नि मेन भने अब मन मिल्नु पऱ्यो नि होइन। मलाई चाहिँ फ्रेङ्क केटी नै राम्रो छ।
फ्रेङ्क जस बोलोस्, बिन्दास बोलोस्,
फ्रेङ्क बिन्दास बोलोस्, रमाइलो होस् न होइन। अब बस्दा पनि साथी जस्तो होस् न, गर्लफ्रेन्ड भने साथी जस्तो होस् न आफ्नै।
क्यारेक्टर हेर्नु पऱ्यो भने चाहिँ सायद अब के भन्छ त्यो 36 32 गुण के के भन्छ त्यो त नहेर्ला होइन, सुरुमा त मन हेर्ला सायद, त्यही नै होला, मन हेर्छ। अनि लाइक मन भन्नाले हुन्छ नि अब अनेस्टी छ कि अब लोयल छ कि एट्सेट्रा।
मन कस्तो खाले मन, मतलब त्यस
दुइटै मिक्स भएको हल्का राम्रो होइन, त्यही पनि केटी भनेको लजाउने हुनुपर्छ, लजाएकै राम्रो।
मैले देखेको चाहिँ कस्तो हुन्छ भने फ्रेङ्क छ यार बोल्छ भनेर पटाउनुभन्दा अगाडिसम्म ठिक छ, त्यस पछाडि चाहिँ मसँग मात्र फ्रेङ्क होस् भन्ने कुरा हुन्छ। त्यो फ्रेङ्कनेसले चाहिँ अलिक प्रब्लम क्रिएट गरेर देखाएको छु मैले चाहिँ।
लजालु नै होस् सकेसम्म।
लजालु, लजालु नै होस्।
तपाईँसँग फ्रेङ्क तर फ्यामिलीसँग लजालु।
त्यस्तै।
क्यारेक्टरमा नै म्याटर गर्छ ब्युटी।
सबैसँग फ्रेङ्क होस्, सबैको कुरा बुझोस्, सबैसँग कन्भर्सेसन गरोस्।
खाना पकाओस् कि अब घरको काम गर्ने खाले केटी खोज्नुहुन्छ कि नगरे पनि हुन्छ?
मेन प्रायोरिटी भनेको त त्यस्तै कुरा खाना त फर्स्ट प्रायोरिटी हो एकदम बस।
खाना पकाउन आओस्। राम्रो।
अनि अरूभन्दा ननभेज भन्दा नि भेज मिठो बनाओस्। हुन त म ननभेज हो होइन, खिर अनि गाजरको हलुवा बस त्यो बनाइदियोस् क्या, सकिन्छ।
मिलेर पकाउने, सँगै बसेर होइन, सबै कुरा सेयरिङ होस्, खाना पकाउनुदेखि लिएर लुगा धुनुदेखि लिएर एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ share होस्।
आफै पनि पकाउँछु होइन, र अब उसले पकाएर खुवाउँछ भने पनि म खाना तयार छु। बट जस हरेक काम चाहिँ सँगै मिलेर गर्ने खालको केटी चाहिँ मलाई मनपर्छ। जस्तै म ए केटी हो खाना पकाउनै पर्छ है भन्ने खालको मान्छे चाहिँ म होइन।
अब काम त अरू त त्यस्तै हो, खाना त पकाउनु पऱ्यो नि त फेरि। अब मलाई पनि आउँदैन नि, भोकै बस्ने कुरा त भएन।
अनि कस्तो पढे लेखे कस्तो होस्, पढाइ कतिको होस्, तिमीभन्दा बढी होस् कि कति?
एजुकेटेड त मभन्दा धेरै एजुकेटेड हुनुपर्छ।
इगो आउँदैन त्यस्तो
हुँदैन, मलाई सिकाओस् त्यही हो।
एजुकेटेड बस, त्यो चाहिँ चाहियो।
त्यो चाहिँ चाहियो,
त्यो चाहिँ लाइक बिहे गर्ने पर्सपेक्टिभ मात्र होइन, त्यो भनेको चाहिँ लाइक आफ्नो कम्पनी दिँदाखेरि पनि केही कुरा सेयर हुँदाखेरि उसले पनि सिकोस् नयाँ कुरा, मैले पनि नयाँ कुरा सिकौँ होइन, एजुकेसन बाँडिन्छ नि त। त्यसो हो भने त्यो चाहिँ राम्रो हुन्छ क्या।
अनि अब एकअर्कालाई पाल्ने होस् क्या, एकअर्कासँग डिपेन्डेन्ट होस् क्या। अब मैले उसलाई पाल्ने भनेर मैले कमाएर ल्याएर मात्रै दिएर भएन, हाउसवाइफ मात्र राखेर त भएन नि होइन, उसले पनि आफ्नै खुट्टामा उभिन सकोस्, त्यस्तो होस्।
तिम्रो प्रोफेसनको होस् तर तिमीलाई ट्यालेन्ट क्या तिमीलाई कस्तो इगो फिल त्यस्तो हुन्छ कि?
भयो भने मलाई त भइहाल्छ नि त्यो, अफकोर्स हुन्छ नि।
त्यस्तो होस् कि नहोस्?
जेलस नहोस्,
आफ्नो ट्यालेन्ट नहोस्।
नहोस्। मैले पाल्ने छ भने लिएर आएपछि मैले पालोस् न पुरै।
त्यसले चाहिँ मलाई नपालो।
एजुकेटेड त हुनुपर्छ, एजुकेटेड त हुनुपर्छ।
आफूभन्दा बढी होस् कि कम?
मभन्दा बढी भए पनि ठिकै छ, मभन्दा कम भए पनि ठिकै छ, तर एउटा विट चाहिँ हुनु पऱ्यो, विटी हुनु पऱ्यो अलिकति, त्यो डम्प भएर भएन।
अलिक चलाक चतुर हुनु पऱ्यो।
चलाक चतुर हुनु पऱ्यो।
ट्यालेन्ट इगोमा लाग्ने अब सोचमा भर पर्ने हो। अब आफू कोही कोही अब आफूभन्दा ट्यालेन्ट भयो भने खुसी हुने पनि हुन्छ कुनै रिलेसनमा। मेरो सर्कलमा कस्तो हुन्छ भने दुइटै एउटै फिल्डको पऱ्यो भने अलिकति प्रोफेसनलिजम हुने कुरा पनि देखिने हुन्छ। त्यो सोचमा भर पर्ने कुरा हो, अब what they want भन्ने कुरा हो।
जो दुइटैको चाहिँ सिङ्क्रोनाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब ऊ ट्यालेन्ट ऊ कम ट्यालेन्ट भन्ने हुँदैन, लाइक त्यो ट्यालेन्टले चाहिँ उनीहरू दुईजना नै सिङ्क्रोनाइज भएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हो।
त्यस्तो त अब माइन्ड गर्दैन होइन, अब लाइफ एकअर्कासँग बिताउने नै छ भने त अब अन्डरस्ट्यान्डिङ त स्योर चाहिन्छ होइन। अब मभन्दा ठुलै पोस्टमा भए पनि मलाई त्यस्तो फरक पर्ने भएन होइन, झन् आफूलाई प्राउड हुन्छ नि, मभन्दा क्वालिफाइड मेरो गर्लफ्रेन्ड छ, वाइफ छ भनेर एउटा प्राउडनेस,
त्यो प्राउडनेस हुनुपर्छ एउटा। के अब आउटफिटले कतिको म्याटर गर्छ?
आउटफिट खासै मतलब हुँदैन, राम्रो कपडा लाउनु पऱ्यो, त्यही
सानो ठुलो के हुँदैन, उसलाई सुहाउने लाउनु पऱ्यो,
सुहाउने लाउनु पऱ्यो, त्यही।
अनि घर परिवारको अगाडि पनि छोटो लुगा लगाएर त्यस्तो केही प्रब्लम हुने केही
त्यस्तो प्रब्लम नहुन, ऊ आफू कन्फिडेन्ट छ भने त अब प्रब्लमै हुँदैन होइन। कन्फिडेन्ससँग लुगा लाउनु पऱ्यो होइन, आफूलाई सुहाउने लायो भने अब कसैले केही भन्न पनि सक्दैन। त्यही हो।
अलिअलि पार्छ, त्यति साह्रो त पार्दैन, अलिअलि पार्छ।
कस्तो कस्तो अलिअलि?
अब अलिअलि भन्नाले अब अपेरेन्समा अब कस्तो खालको लुगा लगाएको छ, कस्तो देखिरहेछ भन्ने कुराले फरक पार्छ अलिअलि, तर खासै फरक पार्दैन।
अपियरेन्स अब उसलाई जस्तो मलाई त्यस्तो ड्रेसअप गर्न खोजोस्, तर दुनियाँलाई देखाउन भनेर होइन कि आफूलाई राम्रो देखोस् नि त्यसमा त्यस्तो।
अहिलेसम्म तपाईँको छ कि छैन गर्लफ्रेन्ड?
यस्तो क्वेसन चाहिँ नसोधाउनु आउँछ।
यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक बटन थिचिदिनु होला,
Right down there right button,
र साथीहरूसँग सेयर पनि गरिदिनु होला।
र don't forget to subscribe our channel होइन। यस्तै यस्तै भिडियोको लागि, इन्टरभ्यू र प्र्याङ्कहरूको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल। यहीँ कतै बटन होला सब्सक्राइबको बटन, त्यसलाई क्लिक गर्नु, सब्सक्राइब गर्नु। र
तपाईँहरूसँग यस्तै गरी डिफ्रेन्ट टपिक छ भने हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला।
कमेन्टमा छोड्नु पनि तपाईँलाई कस्तो केटी मनपर्छ, अनि केटीहरूलाई यो केटाको जुन लिस्ट छ त्यो मन पऱ्यो कि नै, please leave on the comment box.
कस्तो Thank you. Jay Nepal.
र thanks to our sponsor
Webrobo, time to go digital.
यसमा चाहिँ तपाईँहरूले website designing, development, SEO, Facebook marketing,
photography
र भिडियोग्राफी डिस्काउन्टेड प्राइसमा भइरहेको छ। त्यहाँ हालरुट मचेको छ डिस्काउन्ट प्राइसमा सबै कुरा बनिरहेको छ। त्यही भएर उहाँहरूको इन्फोको लागि तल डिस्क्रिप्सनमा चेक गर्नु होला। Thank you so much.